नियुक्ति अवैध छ, हामी कोही पनि बोल्दैनौँ, तपाईँहरूलाई कतिपय थाहा पनि छैन होला। अवैध नियुक्ति छ, कानुनै छैन नियुक्ति गर्ने, सिफारिस गर्ने, तर पनि भएको छ। मैले तिनैजनाको विरुद्धमा मुद्दा लगेँ, त्यो मुद्दा दर्ता नै गर्दैन, किनभने दर्ता हुने बित्तिकै त्यो चल्ने ठाउँै छैन। अवैध हो कि होइन, यो कानुन चाहिन्छ, त्यो कानुन छ कि छैन, कानुनै छैन, त्यसकारण अवैध हुन्छ सुरुदेखि नै सुन्ने। अनि उनीहरूले त्यसलाई के गर्छ, दर्ता नै नगर्ने आदेश गर्छ, रजिस्ट्रारले दरपिट गर्छ दर्ता नगर्ने भनेर, अनि त्यो दर्ता नै हुँदैन। स्थिति यस्तो छ जहीँ कहीँ। यस्तो अवस्थामा पनि अब हामी एकाकार भएर जस्तो किसिमबाट जहाँ जहाँ जसरी प्रहार गर्नुपर्ने त्यो प्रहार गर्न सकेको अवस्था छैन। र आज हिजो अस्ति मात्रै देख्नुभयो होला, मान्छेहरू शासन सत्ताको मात लागेर छटाएका मान्छेहरू, मातिएका मान्छेहरू, कसैले म गृहमन्त्री थिएँ भने मैले गोली हान्थेँ भनेको छ। भित्र संसद भवनभित्र कानुनले त्यसको परिकल्पना गर्दैन, मान्छे मार्न पाइने कानुन, मान्छे मार्न पाइने त्यस्तो भन्दैन। मैले गोली हान्थेँ भन्छ, त्यो सांसदै हो। फेरि त्यस्ता सांसदहरूलाई ढुङ्गा माटो हावा पानीले चिन्न जरुरी छ नेपालको। भन्न हुने कुरा के हो सांसदहरूलाई त्यो पनि थाहा छैन। अनि अर्को फेरि के भन्छ कोही मान्छे, ए समथिङ के परिवार भन्ने मान्छे, राजालाई बयानमा यहाँ बोलाउनुपर्छ भने ठिक छ, बोलाए हुन्छ नि, हामीले त भन्ने गरेका छौँ, जबकि म राजावादी होइन, तर पनि मैले के भन्ने गरेका छु भने वर्षौँ अगाडिदेखि कुनै पनि कार्यक्रममा राष्ट्रिय गान गाउँदाखेरि संविधानको अनुसूची 2 अन्तर्गतको राष्ट्रिय गान नगाएर श्रीमान गम्भीर घन्की राख्दाखेरि पनि यो सरकार टुलु टुलु हेरेर बसेको छ भने यो त समानान्तर सरकार हो भन्ने मान्छे त म आफै हो। समानान्तर सरकार उति बेलादेखि नैतिक रूपमा चलिराखेकै छ, यिनीहरूले के गर्न सकेका छैन। अनि आज फेरि अब के कारणले हो, त्यहाँ हिजोको 15 गतेको उसमा जोड्न खोजेर कसैले फोहोर गरेकोमा कर तिराउने, राजाले तिर्नुपर्छ भनाएको छ। यी मान्छेहरूका कस्तो के एउटा हैसियत नभएका मान्छेहरू ठाउँमा पुगिसकेपछि नहुनेको छोरी हुनेमा परी उर्लेर मरी भन्छौँ नि हामी, हो त्यस्तै भयो। अब त्यो को यो जीवन परियार भन्ने मान्छे, त्यो मेरो एरियातिरकै मान्छे हो, काङ्ग्रेसकै मान्छे हो है, त्यो काङ्ग्रेसकै मान्छे हो, त्यो थुम्की भन्ने ठाउँको कास्कीको हो, मेरै एरिया हो। अहिले एउटै रूपा गाविस बनेको छ, रूपा गाविस बनेको छ, त्यो हाम्रै भाइहरू हुन्।
परियार हो। पहिला पहिला भन्ने गरेको परियार।
अब उसलाई किन त्यो झोँक चल्यो, अरूले नभनेको कुरा त्यो किन भन्न मन लाग्यो कुन राजालाई यहाँ यार बयान ल्याउनुपर्छ, उसलाई लाग्यो होला ए मैले यस्तो कुरा गरेँ बुझिस्, उसलाई भनिने होला, त्यो भन्न पाइनको लागि त्यस्तो गरिएको होला। अर्कोले भन्छ फेरि मैले भए भए गृहमन्त्री भए भए गोली ठोक्थेँ भन्छ। हेर्नुहोस् है के मान्छे हो त्यो, के लेडी हजुर। अब यो अवस्थामा पनि हामीले वास्तवमा यो साङ्गठनिक तरिकाले यसलाई चलाउन सकेका छैनौँ।
उचाल्ने काम गरे।
मैले उदाहरण दिएँ नि यहाँहरूलाई, 50 जनाको लिस्टमा त्यो 50 जना थुनिएका मान्छेहरू जसलाई म्याद थपियो वा थपिएन, थपियो भनिएको छ, अनि को चाहिँ यसलाई फलो गर्ने भन्दाखेरि बिचरा तपाईँ हामी जस्तै मान्छेहरू जसले त्यो लिस्ट बटुलेर एकजना के कुन रेणुका साई भन्ने बहिनीले ल्याउनु भएको छ, जुम्लातिर कताको हुनुहुँदो रहेछ है, दाइ के गर्ने भनेर उहाँले ल्याउनु भयो।
दुर्गाजीको अभियान।
अनि मैले भने अब हामी गर्नुपर्ने कुरा हामी तयार छौँ, मेरो अभियान तयारै छ, वकिलहरूको टिम छौँ हामी, के फरक पर्दैन, तर गर्ने के हो? तपाईँहरू बन्दी प्रत्यक्षीकरणमा जाने हो कि अब मुद्दै अदालतमा पेश हुँदाखेरि खालि बहसै गर्न जानुपर्ने हो कि जुनसुकै विधाबाट जाने भने हामी तयार छौँ भनेका छौँ। सायद मैले आज साथीहरूलाई बोलाएको छु, त्यहाँ आउनुभयो होला, छलफल हुन्छ। आइतबार वा सोमबार पनि बिदा छ क्यार, मङ्गलबारसम्म हामी कि त जिल्ला अदालतमा मुद्दा पेश हुँदाखेरि त्यहाँ बहस गर्ने गरेर बस्छौँ, कि भने त्योभन्दा अगाडि सोमबारसम्म बन्दी प्रत्यक्षीकरण भए पनि दर्ता गर्नुपर्छ कि भन्ने सोचमा हामीहरू छौँ। हामीहरू चुकेका छैनौँ, हामीहरू आफ्नो ठाउँमा छौँ। तर त्यो हुँदा पनि ठिक छ, धवल शमशेरजीलाई समस्या छैन होला, रविन्द्रजीलाई समस्या छैन होला, भित्र त्यहाँ जुम्लाबाट अनि मेची महाकालीबाट आउने मान्छेहरू छन् बिचरा, तिनीहरूका पछाडि हामीले यसो भेट्न जाँदाखेरि पनि कत्रो ढाडस हुन्छ, त्यहाँ दुर्व्यवहार दुर्वचन आदि इत्यादि सहेर बसिराखेको हुन्छ। भने बेला मुख धुन पाइँदैन, दाँत माझ्न पाइँदैन, कपाल कोर्न पाइँदैन, त्यो यावत समस्याहरू हुन्छ त्यहाँ। त्यहाँ मान्छेलाई एउटा अलिकति ढाडस हुन्छ नि, ए भइराखेको छ भन्ने हुन्छ। अब आइराखेको मान्छे दुरुत्साहित हुने, त्यसरी समातिने, समातिसके पछाडि पनि उनका पछाडि के छ पीर व्यथा सन्चो बिसन्चो के छ पनि भन्न जाने मान्छेहरू पनि नहुने। त्यसलाई हामीले अफिसियल्ली साङ्गठनिक रूपमा केही गर्न नसक्ने भएपछि अनि कहाँ जान्छ यो आन्दोलन, कसरी हुन्छ? भोलि आउनुपर्ने मान्छेहरू कसरी आउँछन् फेरि? यो बडा जाजोल्य एउटा विकट अवस्था छ त्यहाँनिर, त्यसलाई हामीले सम्बोधन गर्न सकिराखेका छैनौँ। त्यसकारण मैले खालि तपाईँहरू धेरै नै प्रतिबद्ध साथीहरू पक्कै हुनुहुन्छ, यहाँ आउनु भएको छ। अब मैले भनिहालेँ, जसले यो सरकारको विरुद्धमा यो सरकारले ठिक गरेको छैन भनेको छ, कानुन बनाएको छ, कानुनलाई आफैले उपहास गरेको छ, दुरुपयोग गरेको छ, अनि दण्डहीनता मचाएको छ, यावत छ नि भन्दाखेरि त कहाँ सिद्धिन्छ र? बालकृष्णजीले र मैले भन्ने हो भने त 7 दिन लाग्छ, सिद्धिँदैन। हाम्रा अनुभवहरू, हामी के कुरामा लडेका छौँ, न्यायाधीशहरू कस्ता छन्, यिनले के गर्छन्, यदा कदा गर्छ। राम्रो काम गर्दा हामी राम्रै पनि भन्छौँ। जस्तै हाम्रो त्यो ओम भन्ने शब्दको विरुद्ध त्यसलाई हटाउने डिक्सनरी नै बनायो, शब्दकोशै बनायो। हेर्नुहोस् है, यो म्लेच्छहरूको प्रभावमा यतिसम्म भयो। साथीहरूले मुद्दा गरे, त्यो दिन म आउन सकिनँ, सार्वजनिक सरकारको मुद्दामा नै उच्च अदालतमा थिएँ। फोन आएको थियो, एकजना प्राध्यापकले फोन गर्नुभएको थियो, खगेन्द्रजीले कसले हो, आउनु पऱ्यो बहस गर्न भने, म यहीँ फँसिएको छु भने साथीहरूले बहस गर्नुभयो, स्वागतजीहरूले। त्यो मुद्दालाई ओम जुन अक्षर हटाइएको थियो शब्दकोशबाट, त्यसलाई पुनर्स्थापित गर्ने आदेश मान्य न्यायाधीशज्यूहरूले सपना मल्ल र सारङ्ग सुवेदीजीले गर्नुभएको छ। त्यसलाई स्तुत्य फैसला भनेर म आफैले फेसबुकमा लेखेको थिएँ। अदालतले अदालत जस्तो भयो भने हामी तारिफै गर्छौँ नि, अदालत त हाम्रो हो नि। तर बहुधा केसहरूमा जुन केसहरू सार्वजनिक सरकारका के अरे प्रश्नहरू सन्निहित छन्, त्यसमा मुद्दाहरू बिगारिएको बर्गेल्तै उदाहरणहरू छ, बर्गेल्तै। यो ललिता निवास आदि इत्यादि सबै त्यस्तै हो, सबै अदालतको आदेशहरूबाट भएको हो, त्यो भूमाफियाले मात्रै गरे होइन। त्यसकारण यो सबै यस्तो तरलीकृत अवस्थामा राज्य संयन्त्रहरू बसेको र यसको विकल्पमा जनताहरू जागरुक भएको अवस्थामा पनि हामीले नेतृत्वदायी भूमिका प्रत्यक्ष रूपमा यो यसरी यो मान्छेले नेतृत्व गर्छ भन्न सकेको अवस्था छैन। अब अहिले जगमान सरले कति गर्नुहुन्छ पर्सिको अवस्थामा त्यो हेर्न बाँकी छ, तर उहाँले सक्नुहोला नसक्नुहोला आफ्नो ठाउँमा छ। मलाई लाग्छ उहाँ सक्नुहुन्छ। उहाँ अलिकति कुनै दलको झन्डामुनि नबसेको मान्छे हो, त्यसकारण र प्राज्ञिक मान्छे पनि भएको हुनाले पक्कै पनि उहाँको त्यो अभियान सफल हुन्छ, त्यो आन्दोलन उहाँको नेतृत्वमा हामी जान्छौँ। सामूहिक गिरफ्तारी दिनुपर्छ वा के हुन्छ, लाखौँ लाख गएपछि के हुन्छ, कहाँ जान्छ? 46 सालमा त्यस्तै भयो होइन, हामी काले कोटमा ट्रकमै चढ्या हौँ त, कतिजनाले समात्छु लैजाऊ भनेर हामी गएको हौँ नि। हो, त्यस्तै किसिमको अवस्था हामीले सिर्जना गर्नुपर्छ, त्यो होला। तर त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै ए हुन्छ, हुने नै भयो भनेर सबै तपाईँ हामी जस्तो एउटा भावना, एउटा उत्सुकता लिएर आउने मान्छेहरूको लागि एकदमै कन्फिडेन्सका साथ उनीहरूले हिँड्न डुल्न आफ्नो निर्णय गर्न सक्ने परिस्थितिमा पुर्याउनका लागि परिचालित हुने यस्ता सभागोष्ठीहरू, राजनीतिक दलका कार्यक्रमहरूमा त्यो मतैक्यता आएको देखिनुपर्ने होइन र। त्यो नदेखिएको कारणले मलाई के लागिराखेको छ भने साथीहरूमा, नेतागणहरूमा त्यस्तो किसिमको होड छ भने त्यस्तो होडले भोलि हुने परिवर्तनमा स्थान पनि पाउँदैन। यो ठोकेर यो लेखेर राख्नुहोस् तपाईँ। हामी अहिले पनि ऐलान गर्छौँ, जो विवादित रूपमा राजनीतिक दलभित्र बसे र झन्डामुनि बसे र तिनै विवादका मान्छेहरूलाई फेरि पनि नेतृत्व तहमा राखेर भोलिको सरकारको परिकल्पना गरिन्छ भने त्यो सरकार टिकाउ हुँदैन, त्यो सरकार टिक्दैन। हामी चाहन्छौँ तपाईँहरूमध्ये को हुनुहुन्छ सफा, अहिलेसम्म विवादमा नघेरिएको मान्छे, चरित्र राजनीतिक देखिएको, देशका लागि ओतप्रोत भएको मान्छे, त्यस्ता मान्छे खोजिनुपर्छ। त्यस्तो मान्छे गठबन्धनका दलभित्रै पनि छन्, राप्रपाभित्रै पनि छन्, काङ्ग्रेसभित्र छ, एमालेभित्र छ, माओवादीभित्र छ, राप्रपाभित्र छ, स्वतन्त्र समाजसेवीहरू, बुद्धिजीवीहरू त छन् होलान् नै। जो हुन्छ, यस कारणले यहाँ यसको खोटो देखिएन, यो खोटो छैन, यहाँबाट पनि यो खोटो छैन, यसको चरित्र यस्तो छ, यसले बदमासी गर्न सक्दैन भनेर त्यस्तो किसिमको प्रतिबद्धता देखाउन सक्ने वा देखाउने आधार भएका मान्छेहरूलाई सम्हालेर भोलिको एउटा वैकल्पिक शक्तिको रूपमा एउटा समूह नागरिकहरूकै बिचबाट सिर्जना गरिनुपर्ने अवस्था हो। त्यस्तो भयो र त्यस्तो हुन सक्ने अवस्था भयो भने अब सशक्त देशको आवश्यकता अनुसार मैले भनेको छु यहाँभन्दा अगाडिको संवादमा, चाहना भएर त्रास र आवश्यकताको राजा भनेर म चाहिँ पछिल्लो आवश्यकताको राजा, ढुङ्गा माटो हावा पानीले चाहेको माटो राजा अहिलेको अवस्था, यिनीहरूलाई तह लगाएर तह पनि लगाउने अनि जनताहरूलाई जनअधिकारहरू के हुन्छ त्यसको दिने पनि, त्यसलाई दिने पनि, संरक्षित गर्ने, व्यवस्थापन गर्ने कानुन अनुसार जनपक्षीय कानुनहरू बनाउन किन सकिँदैन? जे पनि गर्न सकिन्छ। त्यस्तो किसिमबाट एउटा रोडम्याप, प्रष्ट रूपमा राजनीतिक रोडम्याप दिएर आउन सकियो भने त्यसले देशको काँचुली पनि फेर्छ र वास्तवमा यिनीहरूलाई तह लगाउने अवस्था पनि सिर्जना हुन्छ। र त्यसका लागि जे जस्तो तरिकाले हामी साङ्गठनिक रूपमा अगाडि बढ्नुपर्ने हो त्यो अलि भएको छैन। दाजुभाइ दिदीबहिनीहरू, हामीले सक्दो आफ्नो ठाउँबाट जे जस्तो बुद्धि बर्कत, जस्तो सल्लाह जसलाई दिनुपर्ने हो, जे जस्तो काममा हामीले भूमिका अदा गर्नुपर्ने हो, त्यो सबै कुराहरूमा ध्यानपूर्वक गरौँ। किनभने बेला असाध्यै संवेदनशील छ।